सहनशीलताको ताज पहिराएरै बोली चुप गराइयो। आवाज एक शब्द निस्कँदै थियो, नारी आमा, नारी भगवानको रूप दिएर फेरि मौन गराइयो। मैले लगाएको कपडामा तिम्रो टिप्पणी सुनेर तिमीलाई एक कसेर हान्न मन थियो। फेरि रोके आफूलाई, आफै दोषी ठहरिन्छु कि डर थियो। फेरि रोके आफूलाई, आफै दोषी ठहरिन्छु कि डर थियो। बाटोमा सुस्केर हालेर तिमीले जिस्काएको कुरा, बाटोमा सुस्केर हालेर तिमीले जिस्काएको कुरा र तिमीले ममाथि फ्याँकेको त्यो गिद्धे नजरको हेराइ। एक दुई दिन हुँदै जब हप्तौं दिनसम्म चल्न थाल्यो, तब मैले हिम्मत गरेरै सुनाएँ आफ्नालाई, सिटी फुकेको अनि तँलाई हेरेको न हो, केटाको जात हो, त्यस्तै हुन्, चुप लागिदे। फेरि अर्को चुप्की, यहाँनिर फेरि अर्को चुप्की। कति दिनमा या कति हद पार भएपछि बोल्न स्वीकृति छ नारीलाई, या हद पार गरेपछि पनि उसले इज्जतको डरले बोल्न डराउनु पर्ने हो? त्यस्तो हरकतको त्यही दिन विरोध गर। यता तिमी चुप लाग्छौ, उता तिमीमा अन्य षड्यन्त्रको जाल बुनिँदै गए तिम्रो आवाज उठ्नै नसकिने गरी चुप लाग्न पनि त सक्छ। प्रेम प्रस्ताव अस्वीकार गर्दा एसिड आक्रमण भएको सम्म देख्दा तिम्रो मनले यो आँट गर्न अलि नसक्ला, तर सोच के यस्तै चुप रहिरहनु पर्ने हो हामी? कहिले रूप, कहिले केश, कहिले मुस्कान, कहिले ठाडो शिर भएका महिला राम्रो कुलकी हुन्छन्, भाग्यमानी हुन्छ भन्छन्। अनि फेरि त्यही ठाडो शिर गरेर हिँड्न लाग्दा कुनजरबाट जोगिनुपर्छ हामीले। अनि शिर त झुकिहाल्यो। भो यसरी तिमीलाई क्षणमै फुर्काएर अर्को पल तल झार्नेको कुरा सुन्न छाडिदेऊ। हद पार गरेपछि होइन, हद पार गर्न डराउने गरी अगावै केही बोलिदेऊ। हद पार गर्न डराउने गरी अगावै केही बोलिदेऊ। गाडी चढ्दा, लाइनमा बस्दा, भिडमा या पसलमा पैसा तिर्दा तिनीहरूको हेराइ, छुवाई र बोलाइले तिम्रो आत्मा पिर्दा साँचेर नराख आवाज, फेरि केही घट्न सक्छ। निर्मला पन्त जस्तैको सूचीमा अर्को नाम फेरि पर्न सक्छ। राष्ट्रकै सशक्त नारीको विषयमा पनि महिला हो आखिर जति डराए पनि, महिला हो आखिर जति कराए पनि, विदुषीकै उपमा बनाए पनि, यहाँ पुरुषले मात्र होइन नारीले पनि आफूलाई पछाडि पारेका छन्। ठुला ठुला कुरा के गर्नु, यहाँ महिलाले गणित विज्ञान विषय पढाउँदा समेत विद्यार्थीले कस्तो अर्कै लाग्ने भनेर सुनेको छु। अस्पतालमा महिला डाक्टर कहाँ जानदेखि जान छोडेर बिरामी पुरुषतिर कुदेको देखेको छु। हामी आफैमा विश्वास छैन या आफैले पछि गरायौँ। बोल्नुपर्ने भन्नुपर्ने थियो पहिले, यहाँ इज्जत र मान मर्यादाले डरायौँ। बिहे पश्चात राम्ररी घर गरी खानुपर्छ, दुई चार कुरा नराम्रै भए पनि सहन जान्नुपर्छ। माइती त दुई दिनलाई तैँले तेरै परिवार आफ्नो मान्नुपर्छ। यी सब त सबैमा लागू हुनुपर्ने। विवाह त दुई परिवारको पनि भएको हो। भन न आमा, के तिम्रो संस्कार र पालन पोषणमा प्रश्न उठ्दा पनि मैले मौन रहन जान्नुपर्छ? सहन सकिने र सहन हुने कुरा मात्र सहनुपर्छ। यहाँ त बन्दुक तेर्स्याए पनि चुप लाग्नुपर्छ किन भन्छन् सब? यहाँ त बन्दुक तेर्स्याए पनि चुप लाग्नुपर्छ किन भन्छन् सब? के घरको सारा खुसी कायम राख्न नारी बलि चढ्नुपर्छ? सम्मान त हरेकले हरेकलाई गर्नुपर्छ। चित्त नबुझेको कुरा खुलेरै भन्नुपर्छ। एउटी विधवालाई एक पुरुषसँग बात गर्दा समाजले त्यसैसँग नाम जोडिदिए के अब पनि ऊ चुप हुनुपर्छ? अब त चुप लाग्नलाई उसँग परिवार छैन, पति छैन, कसको लागि चुप रहनु ऊ? ए साँच्चै ऊ त नारी हो, सहनशील नारी, फेरि उसले मौन बस्न मान्नुपर्छ। समाजमा सानो कुराले ठूलो बखेडा खडा गर्छ। प्रश्न त उसैमाथि उठ्छ। फेरि यो अर्को डरले ऊ फेरि ओठ सिउँछे, शिरमा सहनशीलताको ताज भिरेरै जिउँछे। सहनशीलता नारीलाई दिइएको उपमा भन्दा पुरुषको हतियार बनेको छ। सहनशीलता नारीलाई दिएको उपमा भन्दा पुरुषको हतियार बनेको छ।
जति बेलै उसको आवाज चुप गराउन नारी महान, नारी आमा र नारी भगवान बनेको छ।